भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी।
जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी। भन्छु आज मनका कुरा।
अब उहाँहरू आउनुभयो, अब परिचित अब सब अब हामी एउटै फ्यामिली भयौँ। अब के पर्ने कुरा गर्दा हुन्छ, हामीलाई पनि त्यस्तो याद छैन अब खास कस्तो गर्नुपर्ने। अब मेरो पनि ठुलो दाजु हुनुहुन्थ्यो, उहाँ अब एकदमै
तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई।
मेरा खुसी सबै नै तिमीलाई दिन्छु, मेरो हुन्छौ भने तिमी। ती हातले यी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी।
भन्छु आज मनका कुरा
सुन्छौ भने तिमी।
तिमी बाहेक अरू छैन जीवनमा ठुलो।
चन्द्रशेखर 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 पाहि मां। चन्द्रशेखर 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 रक्ष मां। रत्नसानुशरासनं रजताद्रिशृङ्गनिकेतनं शिञ्जिनीकृतपन्नगेश्वरमर्।
फाइनली मेरो इङ्गेजमेन्ट भयो प्रमोदसँग, मेरो पार्टनरसँग। अन्त आज फर्स्टमा चाहिँ उनीहरू आउँदाखेरि चाहिँ मलाई पुरा नर्भस फिल भइरहेको थियो, एक्साइटेड पनि थिएँ, एकदम मिक्स्ड फिलिङ्स थियो। अहिले चाहिँ अब I'm very happy, खुसी छु। अब मैले मन पराएको मान्छेसँग होइन जीवन बिताउनुको लागि मैले आज डिसाइड गरेँ। अन्त अब यति छ, हामी दुईजना झगडा पर्दै भए पनि जे नै भए पनि सँगै मिलेर बसौँ है, यति छ। Best wishes to both of us, I love you.
आज मार्च 8 तारिक 2023, finally after 3 years of हाम्रो लभ आज हाम्रो बिहा इङ्गेजमेन्ट भएको छ र हाम्रो बिहा चाहिँ मे 1 तारिक फिक्स भएको छ। So super duper happy and congratulation to us. Thank you.
आज चाहिँ हामी बबिता र प्रमोदको इङ्गेजमेन्टमा आएको है। आज फाइनली दुईजनाको इङ्गेजमेन्ट भयो। धेरै खुसी छु। Congratulation to both of them. अन्त अब हाम्रो बिहा पनि मे 1st को लागि डेट फिक्स भएको छ। धेरै एक्साइटेड छु है। अब हामी मे 1st मा बबितालाई लिन आउने, अन्त बबितालाई हामी यहाँबाट लिएर जान्छौँ। तबसम्मको लागि सी you soon. हामी छिटै आउनेछौँ जन्तीमा, अन्त बबितालाई लिएर हामी यहाँबाट जानेछौँ। Thank you.
आज हामी क्या कालिम्पोङबाट चाहिँ यहाँ गान्तोक आरिथाङमा नि हाम्रो मेरो भतिजको इन्गेजमेन्टको लागि आएको थियौँ र यहाँ आयौँ हामीले, इन्गेजमेन्ट पनि भयो, एकदमै खुसी लाग्यो, मजा आयो। यहाँबाट भ्यू हेर्दैछौँ, यताउता घुम्दैछौँ, मजा आउँदैछ। अब फेरि बिहा चाहिँ मे 1मा भएको छ, हुनेवाला छ र मे 1मा हामी एकदम जन्तीको साथमा आउँछौँ र मजाले बिहा गरेर हाम्रो भतिजा बुहारीलाई फेरि कालिम्पोङ लिएर जान्छौँ। ल, दुईजनालाई एकदम बेस्ट विसेस छ, कङ्ग्रेचुलेसन्स पनि छ, एकदमै राम्रो होस् दुईजनाको भविष्य, यही नै छ। Congratulations both of them.
किनभने हामी अब कालिम्पोङबाट है, अन्त मेरो अब भानिज प्रमोदको इन्गेजमेन्टमा आज यहाँ हामी आएका थियौँ। यसमा कति राम्रो हामीहरूलाई उहाँले एउटा स्वागत जनाउनु भयो र हाम्रो जति पनि आएको त्यहाँबाट आउनेहरूलाई है कति राम्रो इज्जत दिनुभयो र हामी यसमा साह्रै खुसी छौँ। किनभने यहाँको फ्यामिली हामीलाई साह्रै मन पर्यो, उहाँको मामाहरू पनि यति राम्रो लाग्यो हामीहरूलाई है। र यस्तो चाहिँ अब फेरि जिन्दगीमा राम्रो भएर जाओस्, मेरो भान्जे बुहारी भानिजको भाग्य सफल भएर जाओस्। अब किनभनेदेखि यस्तो फेरि प्रोग्राम फेरि अब नेक्स्ट इयर महिनामा आउँदाखेरि चाहिँ हाम्रो यो जनै सुपारीको लागि मात्रै आएका थियौँ। अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ उहाँहरूको शुभ विवाह हामी लगन लिएर आउनेछौँ र यसमा पनि हाम्रो सबैको आशीर्वाद, सबैको एउटा मनोरञ्जन कार्यक्रम गर्दै हामीहरूलाई आज यहाँबाट तपाईँले बिदा दिनुहुन्छ होला भन्ने आशा राख्दै म यहीँ यो सानो मेरो एउटा भाषण यहीँ शेष गर्दछु। धन्यवाद।
सो आज 8 तारिक मार्च 2023 को दिन मेरो भान्जी बबिता र ज्वाइँको, आज ज्वाइँको नाम के भन्छ, प्रमोद दाजुको हाम्रो इन्गेजमेन्ट यहाँ है। सबैजना आइदिनु भयो टाढोदेखि, सबैजनाले एकदम हामी धन्यवाद दिन्छौँ है। र बिहा त सबैजनाको हुन्छ, तर बिहाको विशेष गरेर मेन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दुईजनाले जिन्दगी राम्ररी बिताउनु पर्ने हुन्छ र सब परिवारको साइडबाट, मामाको साइडबाट दुईजनालाई एकदम मेरोबाट आशीर्वाद छ, राम्ररी गरी खानु हो। अब सबै यहाँ हामी भेला भएर सबैको सहमतिको अनुसार अब आउने आगामी 1 मई 2023 को दिन चाहिँ ठाकुरबारी माथि एमजी मार्ग त्यो नजिकै ठाकुरबारीमा चाहिँ बिहा सम्पन्न हुने भएको आज हामी दुई पक्षबाट, यता बेहुला र हामी बेहुली पक्षबाट सहमतिको साथमा सल्लाह भएको छ। र फेरि पनि तपाईँ टाढोबाट आइदिनु भयो, तपाईँहरूलाई एकदम म मामाको साथबाट धन्यवाद दिन्छु।
छ नि, के भनौँ अब, गाली गर्नु त छोड्दिनँ, स्टिल कन्टिन्यू हुन्छ फर्स्टमा हो। त्यहाँदेखि बेस्ट विसेस अब दुईजनालाई है, दुईजनाले अब आफै चोइस गरेको अब यत्रो लामो रिलेसन कतिको उनीहरूको, त्यो रिलेसनलाई लङ लिएर जानु पऱ्यो। प्लस अब बबीको जिम्मेवारी सबसे बेसी आउँछ। दुई साइडमा अब केटापट्टि पनि केटीपट्टि पनि उसको सबसे इम्पोर्टेन्ट रोल हुन्छ होइन, दुईवटा फ्यामिलीलाई सँगै लिएर हिँड्नुपर्ने हुन्छ। त्यसले गर्दा अब उसले चाहिँ सब अब देख्नु, सबसे इम्पोर्टेन्ट अब देखेर सिक्छ, होइन? अब उसले कोही बिहा गरेको आफ्नो फ्यामिलीमा उसले कस्तो एक्सपेक्टेसन गरेको छ, उसलाई ट्रिट गरोस् भनेर। सेम केस अब यो ऊ उता जाँदैछ, अन्त उता जाँदा ऊ नयाँ कसैको बुहारी, भाउजू, रिलेसन थुप्रो लिएर आउँछ, काका काकी, होइन? अब थुप्रो त्यो रिलेसनमा चाहिँ अब उसले सबैलाई एडजस्ट गरेर राख्नु पऱ्यो। प्लस अन्त त्यही हो, अब सिक्नु पऱ्यो है, थुप्रो कुरा सिकेर जानुपर्छ। लाइफ त त्यो हो, life will go on। अब स्टिल अब लर्निङ प्रोसेस त सधैँ कन्टिन्यू हुन्छ हुन्छ। त्यति दुईजना चाहिँ एकदम best of best wishes। अन्त झगडा पर्दै अगाडि बढ्दै जाउँ।